श्री परमात्मने नमः। वरहापीडाविरामं मृगमदतिलकं कुण्डलाक्रान्तगण्यं कञ्जाक्षं कम्बुकण्ठं स्मितसुभगमुखं स्वाधरे न्यस्तवेणुं श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्या वन्दे वृन्दावनस्थं युवतिशतवृतं ब्रह्मगोपालवेशम्। कृष्णप्रियं कलिमलग्नमनन्तमेड्यं वृन्दावनान्तपरिशोभितमात्युदारं कारुण्यरूपकमनीय किशोरमूर्तिं गोवर्धनं गिरिवरं प्रणमामि नित्यं। भवानी शङ्करो वन्दे श्रद्धा विश्वासरूपिणो याभ्यां विना न पश्यन्ति सिद्धास्वान्तस्तमेश्वरम्। ॐ सर्वचैतन्यरूपां ताम् आद्यां विद्यां च धीमहि बुद्धिं यानः प्रचोदयात्। वामे करे वैरिमिदं वहन्तं शैलं परे शृङ्खलारिटङ्कं ददानमच्वाजसुवर्णवर्णं भजे ज्वलत्कुण्डलरामदूतम्। नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्द योगीन्द्र मथास्य शिष्यम्। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीयेन वदानेन कथयिष्ये शुभा कथा। सर्वे श्रोतारः सावधानतया श्रीमद्भागवतस्य महात्म्यं शृण्वन्तु। पुराण पुरुषोत्तम भगवान को, श्रीमद्भागवत महापुराण को हर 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 महादेव शम्भु, जय जय श्री राधे। परम मंगलमय परात्पर अखिलेश्वर सच्चिदानंदघन परमात्मा भगवान श्री हरिको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण सप्ताह भक्ति ज्ञान महायज्ञमा व्यासासनमा आसीन भएर पाठ वाचन गरेर सुनाउनुहुने गुरुज्यू, यज्ञमा बढी विद्वान गुरुज्यूहरू, बीचबीचमा हरिनाम सङ्कीर्तनद्वारा हामीलाई आह्लादित गर्दै आसीन सङ्गीत साधक कलाकारज्यूहरू, टाढा टाढादेखि आफ्नो गृह व्यस्ततालाई विश्राम गर्दै उपस्थित धर्मानुरागी सज्जनवृन्द, भक्तिमती आमा दिदी बहिनीहरू, आज हामी श्रीमद्भागवत महापुराणको द्वितीय दिवसको कथा श्रवण गरिसकेर सायंकालीन सत्रमा हामी उपस्थित भइसकेका छौँ। बेलुकाको समय हामी एक अध्याय महात्म्य सुन्छौँ, त्यस पछाडि भजन कीर्तन विविध झाँकीहरूद्वारा हाम्रा श्रोताहरूलाई भक्तहरूलाई आनन्दित गर्ने त्यस्तो हाम्रो कार्यक्रम रहनेछ। म यहाँहरूलाई अब केही बेर महात्म्यको कथा श्रवण गराउनेछु। यसको मूल पाठ श्रद्धेय गुरुज्यूका मुखारविन्दबाट यहाँहरूले श्रवण गरिसक्नु भएको छ। श्रीमद्भागवतको महात्म्य पद्म पुराण उत्तरखण्डबाट उद्धृत गरिएको छ, जसमा 6वटा अध्यायहरू छन् र मैले हिजो अन्तिम अध्यायको कथा यहाँहरूलाई सुनाइसकेको छु। अन्तिम अध्यायको कथा किन पहिले सुनाइयो त भन्दा त्यसमा कथा श्रवण विधि छ। व्रतमा बस्ने मानिसहरूले, कर्ताहरूले पालन गर्ने नियमहरू छन्। त्यस कारणले हामीले यज्ञको शुभारम्भमा हिजो हामीले ती कथाहरू श्रवण गर्यौँ। अब म अगाडिका प्रसङ्गहरू क्रमशः पहिलो अध्यायबाट यहाँहरूलाई म सुनाउँदै जानेछु। कथाको शुभारम्भमा मङ्गलाचरण गर्नुभएको छ ग्रन्थकर्ताले। अमङ्गललाई नाश गर्ने, आफूले गरेको कार्य निर्विघ्नसँग पूर्ण होस् भन्नका खातिर गरिएको स्तुति प्रार्थनालाई मङ्गलाचरण भनेर भनिन्छ। यहाँ मङ्गलाचरण गर्नुहुन्छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भगवान कस्तो हुनुहुन्छ भने सच्चित आनन्द स्वरूप हुनुहुन्छ। उहाँ सत्य स्वरूप परमात्मा हुनुहुन्छ। सम्पूर्ण प्राणीहरूको हृदयमा चैतन्य स्वरूप भएर विराजमान हुनुभएको छ, जसलाई जान्नाले आनन्दको अनुभव गर्न सकिन्छ। आनन्द भनेको के हो त भन्दा जब भगवानको हामीले साक्षात्कार गर्न सक्छौँ, परमात्मालाई प्राप्त गर्न सक्छौँ, अनि हामीलाई आनन्द हुन्छ। आनन्द धेरै प्रकारका हुन्छ। एउटा विषयानन्द हुन्छ। विषयानन्द भनेको सांसारिक प्राणीहरूले अनुभव गर्ने आनन्द, जो क्षणिक हुन्छ, नाशवान हुन्छ। अनि यो ब्रह्मानन्द भनेको चाहिँ के हो त भन्दा ब्रह्मलाई साक्षात्कार गर्दा हुने जो आनन्द छ, हामीभित्र परमात्माको जब प्राकट्य हुन्छ अथवा ईश्वरको आफूभित्र हामी जुन दिन अनुभव गर्न सक्छौँ, त्यतिखेर हुने जो आनन्द छ त्यसलाई परमानन्द अथवा ब्रह्मानन्द। यस्तो ईश्वर हुनुहुन्छ। सच्चित आनन्द स्वरूप परमात्मा हुनुहुन्छ, जो विश्वोत्पत्त्यादि हेतवे, विश्वको उत्पत्ति पालन र लयको कारण हुनुहुन्छ। आध्यात्मिक, आदिदैविक, आदि भौतिक तीन प्रकारका जो तापहरू छन् त्यसलाई नाश गर्नुहुने श्री कृष्णाय वयम नमः। श्री कृष्ण भगवानलाई वयम नमः, वयम ध्यानम कुर्म, हामी ध्यान गर्दछौँ भनेर यसरी मङ्गलाचरण गरिएको छ।
त्यसदेखि पछाडि आफ्ना गुरु व्यासजीको स्तुति गर्नुभयो। यम प्रव्रजन्तमनुपेत मपेत कृत्यं द्वैपायनो विरहका तर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदो तं सर्वभूतहृदयं मुनिमानतोस्मि। व्यासजीका चरण कमलको वन्दना गरेको छ। जसका पुत्र जन्मिने बित्तिकै तपस्या गर्न गए। पुत्रको वियोगमा पछि हे छोरा हे छोरा भनेर दौडिरहेका व्यासलाई जंगलका वृक्षहरूले उत्तर दिए, यी महान ज्ञानी पुरुष हुन्, यी तपाईँका छोरा संसारमा फर्किँदैन, यिनको पछि नलाग भनेर सचेत गर्नुहुने यस्ता वेद व्यासजी 18 महापुराणका रचयिता, वेदलाई विभाजन गर्न सक्नुहुने यस्ता मेरा गुरुका चरण कमलमा म वन्दना गर्दछु भनेर सुतजीले यसरी प्रार्थना गर्नुभएको छ। नैमिषारण्य नाम गरेको तीर्थमा 88,000 ऋषिहरू तपस्या गर्नुभएको थियो। कुनै समयमा ऋषि महर्षिहरूले अगाडि घोर कलियुग आउँदैछ, कुन स्थानमा तपस्या गर्दा राम्रो होला, गएर परमपिता ब्रह्मासँग प्रार्थना गर्नुभयो। ब्रह्माजीले एउटा मनोमय चक्रलाई निर्माण गरेर छोडिदिनु भयो। यो चक्र गएर जहाँ खस्छ त्यसलाई तपाईँहरू पवित्र स्थान सम्झिनुहोस् भन्दा त्यो चक्र आएर एउटा जङ्गलमा खस्यो। चक्रको धारलाई नेमी भनेर भनिन्छ। अनि त्यो जहाँ खसेको छ त्यो जङ्गललाई अरण्य पनि भनिन्छ संस्कृतमा। अनि त्यसलाई सन्धि हुँदा नैमिषारण्य भनेर भनिन्छ। त्यो भूमिमा आएर ऋषि महर्षिहरूले तपस्या गरेर बस्नुहुन्थ्यो। 88,000 ऋषिहरू तपस्या गरेर बस्नुभएको थियो। कुनै समयमा परम ज्ञानी सुतजी, जो व्यासजीका शिष्य हुनुहुन्छ, उहाँ पाल्नुभयो। आउनुभएका सुतजीलाई देखेर शौनकादि ऋषिहरूले उठेर अभिवादन गर्नुभयो, स्वागत गर्नुभयो, पवित्र आसनमा बसाउनुभयो। अनि शौनकजीले प्रश्न सोध्नुभयो। शौनक भनेको यी 88,000 ऋषिहरूको नेतृत्व गर्ने ऋषिलाई शौनक ऋषि भनेर भनिन्छ। त्यो समूहको नेतृत्व उहाँले गर्नुहुन्थ्यो। उहाँले सोध्नुभयो, अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समाप्रभ श्रुताख्यायी कथासारं मम कर्णरसायनम। हाम्रो हृदयको अन्तस्करणको अन्धकारलाई नाश गर्नको लागि करोडौं सूर्य जस्तो बनेर गुरुजी हजुर पाल्नुभयो। कृपा गरेर हामीलाई यस्तो कथा सुनाइदिनुहोस् जसका कारणले हाम्रा कानहरू पवित्र हुन्, हाम्रो जीवन धन्य बनोस्। जुन कथा सुन्नाले भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते वान, भक्तिको वृद्धि होस्, उत्पन्न होस्, ज्ञान प्राप्ति होस्, वैराग्य प्राप्ति होस्, विवेक प्राप्ति होस्, त्यस्तो कथा हामी सुन्न चाहन्छौँ। किन भन्दा अगाडि घोर कलियुग आएको छ। कलियुगमा थोरै आयु भएका मानिसहरू हुन्छन्, थोरै बुद्धि भएका मानिसहरू हुन्छन्, अनेक प्रकारका रोगहरूले आक्रान्त बनेका हुन्छन्। त्यस्ता मानिसहरूलाई पनि कल्याण गर्ने कुनै साधन छ, सजिलैसँग भगवत तत्त्वलाई प्राप्त गर्ने कुनै कथा छ भने हामीलाई बताइदिनुहोस् भनेर शौनकादि ऋषिहरूले सुतजीका चरण कमलमा प्रार्थना गर्नुभयो। सुतजी अति प्रसन्न हुनुभयो। सुतजीले भन्नुभयो, प्रीति शौनक चित्ते ते यातो वच्मे विचार्य च सर्वसिद्धान्त निष्पन्नम संसार भयनाशनम। हे शौनकजी, तपाईलाई धेरै धेरै धन्यवाद छ।
तपाईका सबै संशयहरूलाई नाश गर्ने, सबै साधनहरूलाई प्राप्त गर्न सकिने, कलिरूपी भयलाई पनि नाश गर्न सक्ने एउटा ग्रन्थ छ, त्यसको नाम हो श्रीमद्भागवत महापुराण। श्रीमद्भागवतम शास्त्रम कलौ किरेण भाषितम। श्रीमद्भागवत महापुराणको कथा सुन्नुहोस्, जो कलौ किरेण भाषितम कलौ शुकदेवेन कथितम। कलियुगमा शुकदेव महामुनिले त्यसको गान गर्नुभएको छ। तर त्यति सजिलै भागवत सुन्न चाहिँ पाइँदैन। भागवत सुन्नको लागि के हुनुपर्छ भन्दा जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। जब जन्म जन्मको पुण्यको उदय हुन्छ अनि मात्रै भागवत कथा सुन्ने अवसर प्राप्त हुन्छ। शुकदेव महामुनिले कुनै समय महाराज परीक्षितलाई श्रीमद् भागवतको कथा सुनाउँदै हुनुहुन्थ्यो। त्यतिखेर देवताहरूले अमृतको घडा लिएर शुकदेव भएको स्थानमा आउनु। किन भन्दा महाराज परीक्षितलाई मृत्युको डर छ। तक्षक नाम गरेका सर्पले टोकेर 7 दिनका दिन मृत्यु हुन्छ भनेर उनी भागवत सुन्दैछ। देवताहरूले भने यो अमृत लगेर राजालाई प्याइदिउँ भने राजालाई मृत्युको भय रहँदैन। त्यस कारणले भागवत रूपी जो अमृत छ त्यसलाई हामीले देवलोकमा ल्याएर स्वर्गमा ल्याएर आनन्द भोग्नुपर्छ भनेर स्वर्गका देवताहरू इन्द्रादि देवताहरू परीक्षित र शुकदेव भएको स्थानमा आउनुभयो। अमृतको घडा ल्याएर शुकदेवलाई दिँदै भन्नुभयो, गुरुजी यो अमृत परीक्षितलाई पियाइदिनुहोस्, उनी मृत्युको भयबाट मुक्त हुनेछन् अनि यो कथा रूपी अमृत हामीलाई दिनुहोस्। शुकदेवले विचार गर्नुभयो कि देवताहरूमा भक्ति छैन। उहाँले सिधै भनिदिनु भयो, तपाईहरूलाई श्रीमद् भागवत रूपी अमृत प्राप्त हुँदैन। के भन्नुभयो भने क्व सुधा क्व कथा लोके क्व काच क्व मणिर्मान ब्रह्मरातो विचार्यैवं तदा देवान जहास। बहुमूल्य मणि माणिक्यहरू अनि काँचका टुक्राहरू एउटै सूत्रमा जोड्न मिल्दैन, बराबर तुलना गर्न मिल्दैन। बहुमूल्य रत्न बराबरको श्रीमद् भागवत अमृत अनि कहाँ स्वर्गको तुच्छ अमृत, यसको तुलना गर्न मिल्दैन भनेर शुकदेवले दिनु भएन। किन दिनु भएन भन्दा अभक्तांश तांश विज्ञाय न ददौ स कथामृतम। देवताहरूलाई अभक्त सम्झेर अमृत दिनु भएन, भागवतको कथा दिनु भएन। भागवत रूपी अमृत कसले पान गर्दछ भन्दा भक्त्या भागवतम लब्धम, केवल भक्तले मात्रै प्राप्त गर्न सक्दछ। श्रीमद् भागवती वार्ता सुराणाम अपि दुर्लभा, देवताहरूलाई पनि दुर्लभ छ सज्जन। हामीले पृथ्वीमा सुलभले सुन्न पाइराखेका छौँ। हामीले कति ठुलो पुण्य कर्म गरेका थियौँ होला पहिले, किन भन्दा जन्मान्तरे भवेत् पुण्यम भनेको छ नि, कति जन्ममा गरेको पुण्यले मात्रै भागवत कथा सुन्न पाइन्छ भने हामीले त जहिल्यै भागवत कथा सुन्न पाएका छौँ, ठाउँ ठाउँमा सुन्न पाएका छौँ। त्यस कारणले हामी पुण्यात्मा हौँ। यो भूमि पुण्यभूमि हो र यो भूमि देवभूमि हो। त्यसले गर्दा हामीलाई यस्तो अवसर प्राप्त भएको छ। यसरी ब्रह्माजीले विचार गर्नुभयो, भागवतमा यस्तो शक्ति के होला? एउटा तराजु लिनुभयो र तराजुको एउटा पल्लामा सम्पूर्ण साधनहरूलाई स्थापित गर्नुभयो। एउटा पल्लामा श्रीमद् भागवत रूपी ग्रन्थलाई त्यसको पुण्यलाई स्थापित गरेर तौलिँदाखेरि अरू सबै साधनहरू हल्का भए। श्रीमद्भागवत महापुराण गहन भएर ब्रह्माजीले पनि नारायणका मुखारविन्दबाट भागवत कथा सुन्नुभयो।
त्यसदेखि पछाडि ब्रह्माजीले सनकादि ऋषिहरूलाई सुनाउनु भयो भागवत कथा। सनकादि ऋषिहरूले नारदजीलाई सुनाउनु भयो, नारदजीले व्यासजीलाई, व्यासले शुकलाई, अनि यसरी आएको परम्परा छ। फेरि व्यासले सुतजीलाई, सुतजीले शौनकादि ऋषिहरूलाई। हाम्रो यस्तो प्राचीन परम्परा अहिले पनि यथावत छ। अरबौं वर्षको इतिहास, ऋषि महर्षिहरू छन् नि ब्रह्माबाट उत्पन्न भएका, जस्तै वशिष्ठ भन्नुहोस्, पहिले नारायण हुनुभयो, नारायणबाट ब्रह्मा हुनुभयो, ब्रह्माबाट वशिष्ठ भए, वशिष्ठबाट शक्ति भए, शक्तिबाट पराशर भए, पराशरका छोरा व्यास भए, व्यासका छोरा शुकदेव भए। यस्तो परम्परा गर्दै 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 अहिले हामीसम्म पनि त्यो परम्परा जोडिन्छ। त्यसैलाई भनिन्छ सनातन धर्म, जसको अन्त्य कसैले पनि पत्ता लगाउन सक्दैनन् र त्यो कुनै मानवहरूद्वारा निर्मित होइन, साथसाथ सनातन ब्रह्मबाट निर्मित धर्म, वैदिक सनातन धर्म, यो विश्वमा सबभन्दा प्राचीन र महत्त्वपूर्ण वैज्ञानिक धर्म मानिन्छ। यसरी कथा सुन्नुभयो। शौनकादि ऋषिहरूले भन्नुभयो, कुनै यो देवर्षि नारदजीले सनकादि ऋषिहरूका मुखबाट कहिले र कसरी कथा सुन्नुभयो? देवर्षि नारदजी कहिले पनि एक ठाउँमा स्थिर भएर बस्न सक्नुहुन्न थियो। 7 दिनसम्म उहाँलाई यो अवसर कसरी प्राप्त भयो र कसरी कथा सुन्नुभयो, यो म सुन्न चाहन्छु। सुतजीले भन्नुभयो, यो कथा तपाईँहरू सुन्नुहोस्। कुनै समयमा बद्रिकाश्रम नाम गरेको तीर्थमा सनक, सनन्दन, सनातन र सनत कुमार नाम गरेका ऋषिहरू बस्नुभएको थियो। एक आपसमा सत्सङ्ग गरेर समय बिताइरहनु भएको थियो। त्यतिखेर देवर्षि नारदजी घुम्दै घुम्दै बद्रिकाश्रम नाम गरेको तीर्थमा पुग्नुभयो। नारदजीलाई देख्दाखेरि अति चिन्तित देखिनुहुन्थ्यो, अति दुखी देखिनुहुन्थ्यो नारदजी। सनकादि ऋषिहरूलाई गएर ढोग गर्नुभयो। मनमा अशान्ति थियो, चेहरा उदासीनताले छाइराखेको थियो। सनकादि ऋषिहरूले भन्नुभयो, इदानीं शून्य चेतोसि गतवित्तो यथा जना तवेदमुक्त संज्ञस्य नोचितं वद कारणम्। नारदजी, तपाईँ कसरी दुखित हुनुहुन्छ? तपाईँको चेहरा हेर्दा, तपाईँको अवस्था हेर्दा कस्तो देखिनुहुन्छ भने गतवित्तो यथा जन, धन हराएको मान्छे जसरी दुखी हुन्छ, आफ्नो खुसीले जति खर्च गरे पनि मनमा पीडा हुँदैन, हुन्छ, चिन्ता पनि हुँदैन। तर थोरै नि किन नहोस्, अचानक हरायो भने नि कति चिन्ता हुन्छ भने नि हराएका धनको माया भन्ने हैन, बार बार तडपिन्छ, लौ हराएछ भने हरायो हैन, तर त्यो मन मान्दैन। अनि यहाँ उदाहरण त्यही दिनुभएको छ, गतवित्तो यथाजन, धन हराएको अचानक रुपियाँ पैसा गोजीमा बोकेको छ, हरायो, अनि त्यो मानिस जसरी चिन्तित हुन्छ तपाईँ पनि त्यस्तै देखिनुहुन्छ। आफ्नो दुःखको कारण बताउनुहोस्, के पीडा भयो भनेर सोध्नुभयो। देवर्षि नारदजी भन्नुहुन्छ, अहं तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिते पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। नारदजीले भन्नुभयो, म पृथ्वीको यात्रा गर्न भनेर गएको थिएँ, पृथ्वीमा धेरै धेरै तीर्थहरू छन् भन्ने सुनेर देवर्षि नारदजी पृथ्वीको यात्रा गर्नको लागि निक्लिनुभयो। नारदजीले कहाँ कहाँ तीर्थाटन गर्नुभयो अरे भने पुष्करम च प्रयागम च काशीम गोदावरीम तथा पुष्कर नाम गरेको तीर्थमा जानुभयो, प्रयाग नाम गरेको तीर्थमा जानुभयो। काशी, गोदावरी, हरिद्वार, कुरुक्षेत्र, दक्षिण भारतमा हुने तीर्थहरू श्री रङ्गनाथ, सेतुबन्धन यी आदि तीर्थहरू भ्रमण गर्नुभयो। कहीँ पनि जाँदा नारदजीलाई शान्ति प्राप्त हुन सकेन। किन भन्दा कली रूपी दावानलले सारा साधनहरूलाई नष्ट गरिराखेको थियो। सत्यम नास्ति तपः शौचं दयादानं न विद्यते उदरं भरिणो जीवा बारका कूटवासिन। सत्य कहीँ पनि थिएन, अनि तपस्या कहीँ थिएन, पवित्रता थिएन, कसैले कसैमाथि दया गर्दैन थियो, दान कहिले कोही गर्दैन थियो। केवल मानिसहरू धन आर्जन गरेर आफ्नो र परिवारको पेट भर्ने मात्रै मानिसहरू नारदजीले देख्नुभयो। थोरै बुद्धि भएका मानिसहरू थिए पृथ्वीमा, अनि थोरै भाग्य भएका मानिसहरू थिए। पाखण्ड कर्म गर्ने मानिसहरू पनि सन्त जस्तो भएर, विरक्त जस्तो भएर बसेको उहाँले पाउनुभयो। अनि गृहस्थीहरूको घरमा जाँदा कस्तो देख्नुभयो अरे भने तरुणी प्रभुता गेहे श्यालको बुद्धिदायक कन्या विक्रयणो लोभ दम्पति नाम च कल्कन। नारीहरूको घर घरमा प्रमुखता पाउनुभयो। अनि दाजुभाइ चाहिँ कस्तो पाउनुभयो भने दाजुभाइ झगडा गरेका छन्, बोलचाल नभएको कति भयो हैन। अनि स्यालको बुद्धिदायक साला जेठुहरूसँग गएर मिलेको छन्, कर्म गरेका छन्, तर दाजुभाइको चाहिँ भेटघाटै छैन। त्यस्तो भएर बसेको देख्नुभयो अरे नारदजीले। झन् अहिले आउनुभयो कसो गर्नुहुन्थ्यो हैन, त्यतिखेरको अवस्था त्यस्तो छ। कन्या विक्रयिणो लोभा दम्पति नाम च कल्कनम। यति पैसा दिन्छु भने तिमीलाई छोरी दिन्छु भनेर छोरी बेच्ने मानिसहरू पनि भेट्नुभयो नारदजीले। अनि पति पत्नी जस्तो सुमधुर सम्बन्धमा पनि साना साना कुराहरूमा मतभेद भएर अलग अलग भएर बसेको देख्नुभयो। अहिलेको भाषामा हो भने डिभोर्स गरेर बसेको भनौँ है, त्यस्तो पनि देख्नु भएछ। त्यतिखेर कोर्टबाट हुँदैन थियो होला, जे होस् अलग अलग भएर बस्थे होला। यहाँ त्यो कुरा लेख्नु भएको छ, कन्या विक्रयणो लोभा दम्पतीनां च कल्कनम। पति पत्नीमा पनि कटुता उत्पन्न भएको पाउनुभयो। आश्रमहरू सबै यवनहरूले ढाकिसकेका थिए, काहीँ योगीजन थिएनन्, सिद्धजन थिएनन्, ज्ञानीजनहरू थिएनन्। यस्तो अवस्था नारदजीले देख्नुभयो। ठाउँ ठाउँमा जाँदा अन्न अट्टशूला जनपदा शिवशूला द्विजातय कामिन्य केशशूलिन्य सम्भवन्ते कलाभ्य। अट्टशूला जनपदा, अट्ट भनेको अन्नलाई भनिन्छ। अट्ट अन्नम शिव वेद शूलो विक्रय उच्यते केशो भगमिति प्रोक्त ऋषिभि तत्पदर्शिभि। अन्न बेचेको देख्नुभयो अरे हैन, कस्तो समय थियो होला सम्झिनुहोस् न। अन्न बेचेको देख्दा पनि अचम्म मान्ने समय रहेछ पहिले नि। अब बजार थिएन, जताततै खेती, अहिले जस्तो प्लटिङ भएर सबै भिटा कहाँ हुन्थेन हैन। अनि अन्न भण्डार हुन्थ्यो, आफूलाई खान पुग्ने राख्यो, यज्ञ गरो, बाँटो, गरिब दुखीहरूलाई दियो। त्यस्तो समय पनि रहेछ पहिले। अन्न बेचेको देख्नुभयो अरे नारदजीले। अनि शिवशूला द्विजातय, ब्राह्मणहरूले वेद बेचेको देख्नुभयो।
अनि त्यस्तै प्रकारले कामिन्याम केशशूलिन्या नारीहरूले देह व्यापार गरेको देख्नुभयो। यस्तो देखेर नारदजी त अब अझै दुखी हुनुभयो। लौ पृथ्वी त यति ठुलो तीर्थभूमि भनेर आएको, यहाँ यस्ता मानिसहरू रहेछन्, अब म कहाँ जाउँ भन्दा यमुनाजीको तटमा वृन्दावन नाम गरेको पवित्र धाम छ, त्यहाँ गएँ भने मलाई शान्ति प्राप्त होला भनेर यमुनाजीको तटमा पुग्नुभयो। त्यहाँ जाँदाखेरि एउटा अद्भुत दृश्य देख्नुभयो उहाँले। कस्तो दृश्य देख्नुभयो भने दुईटा वृद्ध पुरुषहरू लडेका थिए, बीचमा एउटी युवती नारी बसेकी थिइन्, तिनको सेवामा हजारौं दासीहरू थिए, चारै दिशा हेरिराखेकी थिइन्, अति दुखी देखिन्थिन्। यस्तो दृश्य नारदजीले देख्नुभयो। नारदजीलाई देखिसकेपछि ती देवीले नारदजीलाई सम्बोधन गरिन्, प्रणाम गरिन् अनि भन्न लागिन्, भो भो साधु क्षणं तिष्ठ मचिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथा गहरं परम। हे सन्त भगवान, एकछिन बस्नुहोस्, तपाईँको दर्शन मैले प्राप्त गरेँ। मैले सुनेको थिएँ सन्तहरूको दर्शन पाइयो भने सम्पूर्ण प्रकारका दुःखहरू नाश हुन्छन्। आज मेरो भाग्यले तपाईँको दर्शन पाएँ, एकछिन बसिदिनुहोस् न सन्त भगवान भनेर प्रार्थना गरिन् त्यो देवीले। नारदजीले सोध्नुभयो, देवी तिमी को अनि तिमीलाई के दुःख पर्यो? वद देवी सविस्तारम स्वस्य दुःखस्य कारणम स्वस्य दुःखस्य कारणम वदतु किम अभवत्। यसरी सोध्नुभयो नारदजी। त्यो देवीले भनिन्, अहं भक्तिरिति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरौ। आफ्नो परिचय दिन्, म भक्ति नाम गरेकी देवी हुँ भनेर भने। अनि वृद्ध पुरुष को हुन्? मेरा छोरा हुन्, यो ठुलो छोरो हो, यो कान्छो छोरो हो भनेर देखाए। के नाम हो? यसको नाम ज्ञान हो, यसको नाम वैराग्य हो। अनि तिम्रो सेवामा लागेका यी हजारौं दासीहरू भन्दा गङ्गाद्या सरिताश्चेमा यस सेवार्थम समागता, गङ्गा आदि गरेका नदीहरू हुन्। अनि तिमी कहाँ उत्पन्न भयो भन्दा उनीले भने, उत्पन्न द्रविडेशाहं वृद्धिं कर्णाटके गता क्वचिन क्वचिन महाराष्ट्रे गुर्जरे जीर्णतां गता। उनीले बताइन्, म द्रविड नाम गरेको देशमा उत्पन्न भएकी थिएँ, कर्नाटक नाम गरेको देशमा गएर केही वृद्धि भएँ। जब म महाराष्ट्रमा गएँ त्यहाँ पनि केही वृद्धि भएँ। जब म गुजरात पुगेँ त्यतिखेर म वृद्ध भएँ, मेरा छोराहरू जवान भए। आमा वृद्ध हुनु, छोरा जवान हुनु त सुहाउँदैले देखिन्छ। जब त्यहाँबाट वृन्दावन आए, वृन्दावन आउने बित्तिकै म युवती भएँ, मेरा छोराहरू वृद्ध भए। उल्टो भयो, आमा युवती भइन्, छोराहरू वृद्ध भए। त्यस कारणले गर्दा महाराज बडा ठुलो कष्ट भएको छ। इदं स्थानं परित्यज्य विदेशं गम्यते मया, यो ठाउँलाई छोडेर मेरो अन्यत्र जानु छ। यी मेरा छोराहरू निश्चेत भएर लडेका छन्, यति वृद्धत्व आएको छ, यस्तो निद्रा छ, निदाएका छन्। अब म युवती भएँ, यी छोरा लिएर, यी वृद्ध छोरा लिएर म कसरी जाने होला? नारदजी, त्यही कारणले म अति दुखी भएको थिएँ। हे सन्त भगवान, हजुरको दर्शन पाएँ, कृपा गरेर मेरो रक्षा गरिदिनुहोस्, यो कष्टलाई निवारण गरिदिनुहोस् भनेर उनीले प्रार्थना गरिन्। नारदजीले एकछिन आँखा बन्द गर्नुभयो, कुनै पनि उपायहरू निक्लिएन। बडा दुखी हुनुभएको थियो। अचानक आकाशवाणी भयो। के भयो भने, नारदजी तपाईँ सत्कर्म गर्नुहोस्, सत्कर्मद्वारा तपाईको कष्ट निवारण हुन्छ भनेर आकाशवाणी भयो। तर त्यो सत्कर्म भनेको के होला? केलाई सत्कर्म भनेर भनिन्छ? मैले ज्ञान यज्ञ सुनेको छु, द्रव्य यज्ञ, तपो यज्ञ सबै सुनेको छु, तर यो सत्कर्म भनेको के होला? चिन्ता उत्पन्न भयो। नारदजीले भन्नुभयो, देवी तिमी चिन्ता नगर। शृणुष्व बाले योगोऽयं दारुणा कलि तेन लुप्त सदाचारो योग मार्ग तपांस्थित। देवी तिमी चिन्ता नगर, यो सबै कलियुगका कारणले भएको हो। कलियुगमा सदाचारहरू, योग मार्ग, तपो मार्गहरू सबै लोप भएर जानेछन्। त्यस कारणले गर्दा वर्षे वर्षे क्रमाजात मङ्गलम नापि दृश्यते, जति कलियुग बढ्दै जान्छ त्यति मङ्गलताहरू पनि नष्ट हुँदै जान्छ। वृन्दावन धाम धन्य छ, जसको संयोगले गर्दा तिमी युवती भयौ। धन्यम वृन्दावनम तेन भक्तिर नृत्यति यत्र च। वृन्दावन धाम धन्य छ जहाँ जहिले भक्ति देवी नृत्य गरेर बस्दछिन्। भक्तिले भनिन्, महाराज परीक्षितले यो अपवित्र कलियुगलाई पृथ्वीमा किन बास दिनुभयो? पहिले नै मारिदिनु भएको भए यो कष्ट हामीले बिहोर्नु पर्ने थिएन। नारदजीले भन्नुभयो, देवी कलियुगमा सबै अवगुणै अवगुणहरू छन्, तर एउटा अति राम्रो गुण छ जसका कारणले गर्दाखेरि महाराज परीक्षितले कलियुगलाई पृथ्वीमा स्थान दिनुभयो। त्यस्तो गुण के छ भने यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तना। जुन फल तपस्याबाट प्राप्त गर्न सकिँदैन, योगबाट समाधिबाट जो फल प्राप्त गर्न सकिँदैन, कलियुगमा एकछिन बसेर भगवानको कीर्तन गरियो भने त्यो फल प्राप्त गर्न सकिन्छ। कलियुगमा चाहिँ यो सार तत्व छ। सबै नराम्रै नराम्रा छन्, तर एउटा राम्रो चिजका कारणले गर्दा महाराज परीक्षितले कलियुगलाई पृथ्वीमा स्थान दिनुभयो। कलियुगका मानिसहरूले पनि भगवानको कीर्तन गरेर सत्सङ्ग गरेर मोक्ष प्राप्त गरून् भन्नका लागि विष्णु रात स्थापितवान कलि जानम सुखाय च। कलियुगका मानिसहरूको सुखको लागि पृथ्वीमा स्थान दिनुभएको हो। कलियुग कस्तो आउँछ अरे भन्नुहुन्छ भने यहाँ भागवतमा लेखेको छ, विप्रेर भागवती वार्ता गेहे गेहे जने जने कारिता कणलोभेन कथा सारस्ततो गत। कलियुगमा कारिता कणलोभेन, द्रव्यको लोभका कारणले गर्दा मानिसहरूले यसलाई पैसा उठाउने माग्ने भाँडो बनाउँछन् अरे कलियुगमा। होइन कि भन्दा हो जस्तो पनि लाग्छ भागवतमा लेखेका कुरा नि। अहिले जे गर्नु पर्यो भने पुराण लाउने, पैसा उठाउने भन्ने छ नि, होइन? यता छैन होला, हाम्रातिर धेरै छ। पुराण लगायो, पैसा उठायो, होइन? अनि कहिले त पुराण अलिक बाक्लै लाग्यो भने त नि पुराण सुन्ने निम्तो आयो भने पनि जान अप्ठ्यारो नि, घरैमा छैनन् भनेर पनि हिँड्ने अवस्था कतिको आएको छ, होइन? अलिक प्रतिष्ठित व्यक्तिहरूलाई त अप्ठ्यारो हुन्छ नि, त्यस्तो अवस्था छ। यहाँ भागवतमा के लेखेको छ भने विप्रेर भागवती वार्ता गेहे गेहे जने जने कारिता कणलोभेन कथा सारस्तत्वगत। त्यो कुनै भक्तिले लगाएको पुराण होइन, केवल अर्थोपार्जन गर्नको लागि भागवतलाई माध्यम बनाएर एउटा माग्ने भाँडो बनाएर मानिसहरूले कथा सुन्छन्। त्यहाँ कथा हुँदैन, हुन्छ? हामी पनि सामाजिक पुराण अब अलिक बुढो हुँदै गयो, अप्ठ्यारो लाग्न थाल्यो भने पुराणको कुरा भन्नै पाइँदैन। कसले धेर पैसा दिन्छ उसलाई माला लगाइदियो, ताली बजायो, उसकै पुराण बनो, अनि पुराणको चाहिँ जयकार मात्रै लाग्यो।
सत्य कुरा सुनाएको है यहाँहरूलाई, यो घरको पुराण भयो हैन। त्यस्तो छ नि, ग्रन्थको केही हुँदैन, न पाठ हुन्छ न कथा हुन्छ। जसले धेर पैसा दियो उसैको पुराण हुन्छ र उसैको नाम जप्छौँ, हाम्रो पनि बाध्यता हुन्छ हैन। समितिले त्यही भएर लान्छ, पैसा उठेन भने गुरु कामै नदिने रहेछन्, पैसा उठाउनै सकेनन् भन्छ है। त्यस्तो छ। अनि गुरुले पनि ज्ञान दिएर नि अलिक धेरै उठाउनै खोज्नु पर्यो। कस्तो अप्ठ्यारो छ। यहाँ त्यही कुरा लेखेको छ। यो भागवतमा कलियुगका अवगुणहरूमा यो कुरा पनि लेखेको छ, जसका कारणले गर्दाखेरि कथा सारस्तत्वगत, कथाको सार तत्व उठेर जान्छ। नराम्रो कर्म गर्ने मानिसहरू अत्युग्र भूरि कर्माणो नास्तिका रौरवा जना तेपि तिष्ठन्ति तीर्थेषु तीर्थ सारस्तत्वगत। नराम्रो कर्म गर्ने मानिसहरू पनि तीर्थमा गएर बस्दछन्, जसका कारणले तीर्थको सार तत्व उठेर जान्छ। हामीलाई कस्तो लाग्छ भने, मलाई आफ्नो कुरा सुनाएको यहाँहरूलाई यसरी घरको पुराण लाग्दा कति आनन्द आउँछ भने नि, कमसेकम यो ग्रन्थभित्र त हामी पस्न पाउँछौँ हैन। आहा, कति सन्चो भएको छ होइन नि। सामाजिक पुराणमा यस्तो हुँदैन, बाहिर खुसी भए पनि भित्र पीडा हुन्छ। किन भन्दा हामीलाई अपराध त अलिकति लाग्छ नि हैन, पुराणको पुस्तक अगाडि राखेर नभन्दाखेरि। अनि यो घरको पुराणमा हामीलाई आनन्द छ, कमसेकम ग्रन्थका कथा यहाँहरूलाई सुनाउन पाएका छौँ। त्यस्तो छ। नराम्रो कर्म गर्ने मानिसहरू तीर्थमा गएर बसेकाले तीर्थको सार तत्व उठेर गयो। अनि जसले काम, क्रोध, लोभ, मोह, मद आदिमा विजय प्राप्त गर्न सकेको छैन, त्यस्तो मानिस चाहिँ तपस्वीको रूपमा बसिदियो। तेपि तिष्ठन्ति तपसी तपसारस्ततोगत, जसका कारणले तपस्याको सार तत्व उठेर गयो। पण्डितास्तु कलत्रेण रमन्ते महिषाइव पुत्रस्योत्पादने दक्ष अदक्ष मुक्ति साधने। कलियुगमा ज्ञानी जनहरू, पण्डित भन्नाले पुराण भन्ने गुरुहरूलाई मात्रै पण्डित भन्दैन संस्कृतमा नि। पाण्डित्य भनेको के हो त भन्दाखेरि ज्ञानी भन्ने बुझिन्छ। ज्ञानी जनहरू कलियुगमा कस्ता हुन्छन् अरे भन्दा महिषा इव भनेको राँगो जस्ता हुन्छन् भनेको छ यहाँ नि। राँगो भनेको अहङ्कारको प्रतीक हो। त्यसकारण हामीले के बुझ्नु पर्यो भने विद्वानहरू अहङ्कारी हुन्छन्। हाम्रो शास्त्रले के भन्छ, विद्या ददाति विनयम भन्छ हैन। ज्ञानी मानिसहरू नम्र हुन्छ, झुकेको हुन्छ, सरल हुन्छ। तर कलियुगमा चाहिँ भयङ्कर थोरै ज्ञान प्राप्त गरेर पनि बडा अहङ्कारी हुन्छन्, आफूलाई ठुलो मान्ने त्यस्ता मानिसहरू हुन्छन्। ती सांसारिक चिजमा दक्ष र मोक्ष साधनमा अदक्ष हुन्छन्, जसका कारणले ज्ञानको सार तत्व उठेर जान्छ। नहीं वैष्णवता कुत्र सम्प्रदाय पुरस्सरा एवं प्रलयतां प्राप्तो वस्तु सारस्थले। वैष्णवता भनेको भगवानको भक्ति। वास्तवमा भगवानको भक्ति चाहिँ हुँदैन, तर ठाउँ ठाउँमा अनेक सम्प्रदायहरू मात्र कलियुगमा फैलाउँछन्, जसका कारणले ठाउँ ठाउँमा धर्मको साधनहरू सबै सार तत्व उठेर जान्छ। देवी, यो सबै युगको धर्म हो। कलियुगका कारणले गर्दा यस्तो भएको, तिमी चिन्ता नगर। तिम्रो कष्टलाई निवारण गर्नको लागि म अनेक प्रयास गर्नेछु भनेर देवर्षि नारदजीले ती भक्ति नाम गरेकी देवीलाई आश्वासन दिनुभयो, सहारा दिनुभयो। नारदजी एउटा परदेशी हुनुहुन्थ्यो। बाटोमा एउटा दुःख पाएकी एउटी नारीलाई भेटेर उनीलाई यति धेरै उनलाई साथ दिनुभयो उहाँले कष्ट निवारण गर्नको लागि। भक्ति देवी अति प्रसन्न भइन्। सुरर्षे त्वं हि धन्योऽसि मद्भाग्येन समागत साधुनां दर्शनं लोके सर्वसिद्धिकरं परम। तपाईँ धन्य हुनुहुन्छ, मैले ठुलो भाग्यले तपाईँको दर्शन पाएँ। साँच्चै सन्तको दर्शन पाउनाले सबै प्रकारका सिद्धिहरू प्राप्त हुने रहेछन्।
उहाँले नारदजीका चरण कमलमा प्रार्थना गर्नुभयो। जयति जगति माया यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। नारदजी, तपाईको जय होस्। तपाईको एउटा वचन पालन गर्नाले कयादु नन्दन प्रहलादजीले भगवानलाई प्राप्त गरे। तपाईको एउटा आशीर्वाद र एउटा वचन पालन गर्नाले ध्रुवले अटल भगवत पदलाई प्राप्त गर्नुभयो। यस्ता सकल कुशल पात्र ब्रह्माजीका पुत्र देवर्षि नारदजीका चरण कमलमा अहम नतास्मि, अहम प्रणमामि, म वन्दना गर्दछु भनेर भक्ति देवीले नारदजीका चरण कमलमा वन्दना गर्नुभएको प्रसङ्ग हामीले श्रवण गर्यौं। महात्म्यको पहिलो अध्यायको कथा यहाँहरूले सुन्नुभयो। अब भोलि बेलुका दोस्रो अध्यायमा देवर्षि नारदजीले भक्तिको कष्ट निवारण गर्नको लागि के कस्ता प्रयासहरू गर्नुहुन्छ हामी भोलि बेलुकाको प्रसङ्गमा श्रवण गर्नेछौँ। सबैजना पाल्नुहोला। आज दोस्रो दिनको कथा सकिएको छ। हाम्रो कथाको समय 9 देखि 12, 2 देखि 4 छ। अनि बेलुकाको हाम्रो सन्ध्याकालीन समयमा महात्म्य भजन कीर्तन हुनेछ। यहाँहरू सबैलाई सूचित गर्दै आजको महात्म्यको प्रसङ्ग भगवान हरिका श्री चरणमा विश्राम गर्दछौँ। हाम्रा भारद्वाज गोत्रका जमर कटेल परिवारका दिवंगत पितृहरू स्वर्गीय बुवा लगायत सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै उहाँहरूका छोरा बुहारी परिवार छोरी नाति नातिना कुल कुटुम्बहरू सबै भएर बसेर यो महान कार्य शुभारम्भ गर्नुभएको छ र हामी सबै भक्तहरूले उहाँको माध्यमबाट भागवत कथा सुन्ने अवसर प्राप्त गरेका छौँ। 7 दिनको समयमा 2 दिन बितिहाल्यो, अब 5वटा दिनहरू सदुपयोग गरौँ भन्दै आजको प्रसङ्ग हामी विश्राम गर्दछौँ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। अब हाम्रो एउटा।